हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नेपाल आमालाई रक्षा गर भनेको यो रिजल्ट।
एमबिसीमा के अरे, के एमबिसीमा उ गर्दाखेरि
एमबिसीको यतैतिर चोकमा अनसन बस्नु बित्तिकै पक्राउ गरिहाल्यो, लठीचार्ज सुरु भयो, धेरैलाई पक्रिहाल्यो।
होइन, यतै रोडमै हामीलाई चोकमै हानेर भगाउन खोजेको नि। होइन, दुईचोटि भयो।
एकैछिन रवि दाइ छिर्नुहुन्छ होइन, एकछिन बस्नु।
ल हामी त्यस
पनि आइसकेको छ, यसरी नै लट्ठी गरेर हानिएको छ र त्यो चाहिँ दरबार मार्गको त्यहाँको सिसिटिभीबाट पनि हेर्नलाई सकिन्छ र त्यो पनि हामीले चाहिँ पुलिसलाई चाहिँ माग्नेछौँ र त्यो हानेको व्यक्तिको मैले फोटो पनि लिएर आएको छु। आज यहाँनिर पनि दिन्छु म त्यो फोटो र त्यसको माथि के कस्तो खाले मुद्दा चल्नलाई सक्छ त, त्यत्रो फुचेलाई कुट्न पाउँछ कि पाउँदैन भन्ने कुरा र टिकट पनि राखिएको छ।
यहाँ घाउ पनि छ र भर्खरै हाम्रो एकजना साथीले वीर हस्पिटल पुर्याइरहनु भएको छ, उपचार भइरहेछ। र त्यो विषयमा चाहिँ हामीले चाहिँ अब प्रहरीमै रिपोर्ट गरेर त्यो कसले गरे हो, जुन त्यो प्रमुखलाई र त्यो जो हान्ने मान्छे छन् उनको लाठो पनि मैले देखेँ, त्यो लाठो पुरै चिरा चिरा परेको छ। त्यही कारणले त्यो चाहिँ कारवाही हुनुपर्छ। बच्चालाई त्यसरी दमन गर्न पाउँदैन।
ऊ त्यो दिपक खनाल भन्ने छ,
बाल अधिकार कर्मीहरूको चाहिँ ध्यान आकर्षण यसमा हामी गराउन चाहन्छौँ।
दिपक।
हस्, धन्यवाद।
राज्य निर्माण भनेको तपाईँको भूगोल बचाउनु भनेको देशको एक नम्बर कुरा हो। त्यसैले गर्दा यो सरकारले नै आफै चाहिँ एकदम लागि पर्ने विषयमा हामी जनताले आवाज उठाएका छौँ, हामी नागरिकबाट चाहिँ आवाज उठाएका छौँ। किनकि संविधानको धारा 48 मा पनि के भनेको छ भने तपाईँलाई राष्ट्रको कतिखेर आवश्यक पर्यो भने तपाईँ स्वयं उपस्थिति हुनुहोला भनेर त्यो चाहिँ राष्ट्रले जनता समक्ष भनेको छ एक। अनि हाम्रो कर्तव्य के हो भने चाहिँ राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता तथा अन्य कुनै पनि अप्ठ्यारा कुराहरूमा हामीले राष्ट्रियतालाई, राष्ट्रलाई सहयोग गर्नुपर्ने हुन्छ। यो विषयमा खास यसरी बोल्नुको प्रमुख कारण के हो भने हामीहरू आएर तपाईँ सीमा सुरक्षा गर भन्नुपर्ने विषय होइन, यो विषय नै होइन, होइन।
राज्यले नै गर्नुपर्ने।
राष्ट्रका सरकार पक्षले यो कुटनीति तरिकाले अथवा कस्तो तरिका हुन्छ यो सीमा सुरक्षा हामीले दबाब दिँदा पनि हामीलाई लट्ठीचार्ज गर्छ सुरक्षाकर्मीले भने हाम्रो सबैभन्दा प्रश्न कहाँनिर रह्यो भने
सरकारलाई।
हामी नागरिकको लागि सुरक्षाको लागि खटिएका प्रहरीहरूले हामीलाई नै दमन गर्न खोज्छ भने अब सीमा सुरक्षा कसरी हुन्छ? प्रश्न यहाँनिर रहन्छ। हामी सीमा सुरक्षाको लागि खटिएका नागरिकहरूमाथि लट्ठीचार्ज गर्ने, हामीलाई हेप्ने र हामीलाई सुरक्षा दिनुपर्ने ठाउँमा उल्टा हामीलाई पिट्छ भने अब हामीले उनीहरूबाट के आशा गर्ने? त्यसैले गर्दा हामी सरकारसँग पनि घोर विरोध गर्न चाहन्छौँ। हामी एउटा शान्तिपूर्ण तरिकाले हाम्रो देशको सीमा सुरक्षा गरिदिनुहोस्, हाम्रो टेरिटोरीलाई बचाइदिनुहोस् भन्दा उनीहरूले हामीले लट्ठीचार्ज गर्दा हाम्रो भाइ घाइते भएको छ। मलाई पनि लट्ठीचार्ज गर्न लागिरहेको थियो तर म दौडेर भागेको यो।
हजुर, त्यसै गरी तपाईँको नाम के हो?
होइन। मेरो नाम शिशिर शर्मा हो म।
शिशिर के? ल, शिशिर शर्मालाई पनि धन्यवाद हामीसँग जोडेर काम।
यसमा म थोरै अलिकति थपिदिन्छु।
ल ठिकै छ। तपाईँको नाम के हो?
उहाँले मेरो नाम अशोक अधिकारी, म चाहिँ घाइते पनि हो।
उहाँलाई उहाँ घाइते पनि हुनुभएको छ, उहाँको गाउँमा हो, हेर्न सक्नुहुन्छ। खुट्टामा पनि लागेछ?
खुट्टामा यता चाहिँ केही पनि भएको छैन मेरो, तर तपाईँको यो यसमा चाहिँ अलिकति बढी हो यो।
ल ठिकै छ, ल भन्नुहोस् न।
कुनै पनि एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकसँग अर्को सार्वभौम सत्ता मुलुकसँग चाहिँ नि एउटा सीमा सम्झौता हुन्छ, जसलाई चाहिँ नि तपाईँको एउटा 10 गजा भन्ने क्षेत्र भनिन्छ क्या। हाम्रो नेपाल मात्र एउटा यस्तो देश हो, इस्ट इन्डिया कम्पनीसँग जसरी जुन सम्झौता भयो 1950मा, त्यस पश्चात एउटा सार्वभौम सत्ता सम्पन्न नेपाल र अर्को सार्वभौम सत्ता सम्पन्न इन्डियासँग चाहिँ कुनै पनि एउटा सम्झौता भएको छैन, सीमा सम्झौता आजसम्म भएको छैन। र हामीले चाहिँ आजसम्म भनेको आधिकारिक सीमाविहीन भएर चाहिँ हामी बस्नु परेको अवस्था छ।
भाइ 5वटा जति ह्यान्डी प्लस लिएर आउनु त पहिला त।
र आधिकारिक रूपमा र सीमा ड्रेसिङ सीमा जसरी हाम्रो सीमा मिचियो, मिचिसकेपछि सरकारले भनेको छ कूटनीतिक तौरबाट समाधान गर्छु रे, होइन।
नै त्यसलाई होइन, त्यसै लाउने होइन, अहिले त्यसलाई ड्रेसिङ, त्यसलाई सफा गरेर लाउनुपर्छ। अहिले होइन, अहिले होइन।
जति बेला त्यो घटना भयो, घटना भए पश्चात चाहिँ इन्डियाको राजदूत चाहिँ भारत फिर्ती भए, होइन। भारत फिर्तीबाट पुनः आगमन भइसके पश्चात त उनले त स्पष्टीकरण माग गर्न सक्छ नि त आधिकारिक रूपमा, लिखित रूपमा। खै कहाँनिर गरे? आधिकारिक रूपमा त नेपाल सरकारले आजसम्म मागै गरेको छैन, होइन, लिखित पत्रै आएको छैन भनेर इन्डियाबाट चाहिँ आधिकारिक रूपमा पुष्टि भइसकेको कुरा हो। आज अब के को लागि चाहिँ यिनीहरूले चाहिँ झुट बोल्दैछन्, होइन? नेपाल आमा ठुलो या अब भारत उनका प्रभु ठुलो, पहिलो सुरुमा उनीहरूले पनि एउटा जजमेन्ट गर्नुपर्ने विषय यहाँनिर छ क्या, होइन? अब एउटा
ओके, विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको स्वास्थ्य लाभको पनि कामना गर्दछु।
यस, धन्यवाद।
जनता र देशको लागि काम गर्दा हेर्न सक्नुहुन्छ, रगतै रगत हुने गरी उहाँलाई पनि कुटिएको छ।
दुई चारवटा शब्द पहिला बोल्न मन लाग्थ्यो, अहिले त बोल्न पनि मलाई त मनै मरिसक्यो जस्तो लाग्छ। किनभने हामी जतिसुकै अलिकति हामी राम्रो तरिकाले गर्न खोज्दाखेरि हामी एउटा जनताहरूले घरमा बसेर यो देशप्रति जुन जति पनि नराम्रा क्रियाकलापहरूदेखि लिएर सरकारले गरेको जुन द्वन्द्व नै भनौँ सरकारले गरेको, त्यो प्रति हामी आवाज उठाउन पनि अलिकति मन चाहिँ अलिक कता कता हराए जस्तो लाग्छ। त्यही पनि मनले मान्दो रहेनछ। हामी आज यस्तै गरेर हामी हाम्रा विभिन्न टिम संस्थाहरू लाएर अगाडि बसेर हामीले केही दुई शब्द देशप्रति इन्डियालाई केही भन्दाखेरि प्रहरी प्रशासनले लठीचार्ज गरेर कतिलाई घाइते कतिलाई चाहिँ हात भाँचिदिने क्रियाकलापहरू गर्नुभएको छ। यसमा चाहिँ सरकारकै पहिला सुरु ध्यान जाओस् भन्न चाहन्छौँ होइन। मैले मात्रै होइन, हामी सब जति पनि टिम हुनुहुन्छ, सरकारले पहिला सुरु निगरानी नदिएसम्म, निगरानी नलिएसम्म हामीलाई सरकारले जुन बचाउने क्रियाकलाप नगरेसम्म हामी जति उफ्रे नि जति भए नि हुँदैन होला जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यही पनि हामी अझै पनि अगाडि बढिरहने नै छौँ। अरू के भनौँ र भनेरै साध्य छैन। देशप्रति देशलाई देखिराख्नु भएको छ, चिनिराख्नु भएको छ। हाम्रो दुई तिहाईको सरकारदेखि लिएर कस्ता राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो गर्ने सरकार छ, यसको बारेमा के बोलेर उचित पनि लाग्दैन होला जस्तो ठान्छु म।
धन्यवाद।
बेटी रोटीको सम्बन्ध भएर मात्र चुप लाएर बसिरहेछौँ। मोदीज्यू, मोदीज्यू हेर्दै जानु, अहिले सिमानामा मात्र यो दुईवटा तिनवटा ठाउँमा तार मात्र बार हालेर आएछौँ। भोलिको दिनमा 3 करोड नेपाली उठ्यो भने के हुन्छ?
नेपालको राजनीतिक इतिहासमा पहिलो पटक दुई तिहाई सहितको कम्युनिस्ट सरकार गठन भएको छ। तर यो कम्युनिस्ट सरकारले भारतीय सेनाले बुझिरहेको यो भुटको विरुद्धमा किन बोल्न सकेन? इन्डियन विस्तारवादको विरुद्धमा किन बोल्न सकेनन्? यो सम्पूर्ण नेपालीहरूको प्रश्न हो। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने यो राष्ट्र र राष्ट्रियता बचाउनको निमित्त हामी सम्पूर्ण एकजुट हुन आवश्यक छ। र देश भनेको मातृभूमि हो र मातृभूमि भनेको आमा हो र आमाको अस्मिता लुटेको हामी हेर्न सक्दैनौँ। त्यस कारणले गर्दा अब राष्ट्र राष्ट्रियताको लडाइँमा तपाईँ हामी एकजुट हुनुपर्छ र भारतीय विस्तारवादका विरुद्धमा हामी एकजुट भएर हाम्रो ठाउँ ठाउँबाट बस्ती बस्तीबाट उठेर भारतीय सेनालाई हटाउनको निम्ति तपाईँ हामी तयार हुने कि नहुने? आदरणीय साथीहरू, मैले सधैँ भन्ने गर्छु कि भारतीय विस्तारवादका विरुद्धमा तपाईँ हामी बोल्न सकेनौँ यदि भने, सरकारले पनि यदि बोल्न सक्दैन भने, कूटनीतिक पहल गरेर यो समस्याको समाधान यदि गर्दैन भने नेपाली जनताले आन्दोलन मार्फत यो विषयलाई अन्तर्राष्ट्रियकरण गरेर समाधान गर्न सक्षम छ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हामी यो ठाउँमा उभिएर राष्ट्र र राष्ट्रियताको पक्षमा बोलिरहने हामीलाई पनि यो चर्को घाममा कुनै रहर थिएन। तर हाम्रा वीर पूर्वजहरूले जसरी नालापानीमा ठुलो बलिदानपूर्ण सङ्घर्ष गरेर एउटा भारतीय विस्तारवाद तत्कालीन समयमा इस्ट इन्डिया कम्पनीका विरुद्धमा जसरी रहेका थिए, आज हामीले कालापानीको पक्षमा र नेपाली राष्ट्रियताको पक्षमा हामीले एउटा लडाइँ छेडिसकेका छौँ। यो लडाइँ तबसम्म जारी हुन्छ जबसम्म नेपाल सरकारले र भारतीय विस्तारवादले हाम्रो मातृभूमि फिर्ता गर्दैन, तबसम्म यो लडाइँ निरन्तर जारी रहनेछ भन्ने कुरा पनि तपाईँहरू सामु म व्यक्त गर्न चाहन्छु। राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने अनि विदेशी दलाल चाटेर राष्ट्रमाथि राष्ट्रियतामाथि थुक्ने दलालहरू सिंहदरबारमा बसेर कराइरहेका छन्, तिनका विरुद्धमा पनि यो लडाइँ हामी जारी राख्नेछौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यहाँ आएर आवेशमा कराइरहेका छैनौँ। यो हाम्रो मनदेखि आएर कसैले कोही किनेर आएका छैनन्। यहाँ हामी स्वतन्त्र रूपमा यो राष्ट्र राष्ट्र बचाउनको निमित्त हामी अब जाग्नै पर्छ भनेर आइरहेका छौँ। त्यस कारणले गर्दा हिजो धेरै जिन्दाबादका नारा उकाले, कोही भन्छन् काङ्ग्रेस जिन्दाबाद, कोही भन्छन् नेकपा जिन्दाबाद, कोही भन्छन् राप्रपा जिन्दाबाद। त्यस कारणले गर्दा यो पार्टीको जिन्दाबाद अब बहिष्कार गर्नुपर्छ र नेपाल जिन्दाबाद भन्ने नारा हामीले उकाल्नुपर्छ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब हामीले कुनै पार्टीको झन्डा बोकेर होइन, राष्ट्रिय रातो र चन्द्र सूर्य झन्डा बोकेर अगाडि बढ्नको निमित्त म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले टिस्टामा पूर्वमा टिस्टा र पश्चिममा काङ्ग्रेससम्म जितेर हामीले इतिहास कायम गर्न सक्ने हामी वीर पुर्खाको सन्तान हौ। त्यस कारणले गर्दा अब कालापानी कुनै पनि हालतमा कुनै पनि मूल्यमा हामीले छोड्ने छैनौँ। जुनसुकै मूल्य त्याग बलिदान गर्न परे पनि हामी तयार छौँ भन्ने कुरा पनि तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि विभिन्न थ्रेडहरू आए। यहाँ राष्ट्र राष्ट्रको पक्षमा अथवा चाहिँ यो भारतीय विस्तारवादका विरुद्धमा अब बोल्ने होइन भनेर विभिन्न ठाउँबाट हामीलाई दबाब आए, तर हामीले कुनै परवाह नगरिकन त्यसका बेमतलब गरेर तिनका विरुद्धमा अब हामीले यो लडाइँलाई छेडिसकेका छौँ। जुनसुकै हालतमा पनि यो लडाइँ हामीले जित्नेछौँ र मिचिएका भूमिहरू, अतिक्रमणमा परेका भूमिहरू हामी फिर्ता लिन सक्षम हुनेछौँ भन्ने कुरा पनि म तपाईँहरूलाई सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। यदि यो कुरालाई सरकारले बेवास्ता गर्छ भने, नेपाली जनताको आवाजलाई सुन्न सक्दैन भने यो सरकारलाई हामी राम्रैसँग दबाब दिनको लागि देशव्यापी आन्दोलन गर्नेछौँ र सरकारलाई ध्यान आकर्षण गराउँदै यो विषयलाई चाहिँ जनताको आन्दोलनबाट नै अन्तर्राष्ट्रियकरण गरेर हाम्रा भूमि फिर्ता लिन सक्षम छौँ भन्ने कुरा पनि हामी प्रमाण गरेर देखाउनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सधैँ भन्ने गरेका छौँ। म ती तमाम युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पार्टीको दासत्व मनोविज्ञानबाट त्यागेर राष्ट्र र राष्ट्रियताको भावना राखेर छातीमा हात राखेर यति बेला एकपटक फेरि देश र नेपाली मातृभूमिको लागि उठ्नुपर्ने छ भन्ने कुरा पनि म यहाँ सामु व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यहाँ आउनुभएको छ यो राष्ट्रियता बचाउनको निमित्त, यो राष्ट्रियता लडाइँमा तपाईँ हामी सफल हुनेछौँ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। हिजो हामीले भारतीय एम्बेसीमा ध्यानाकर्षण पत्र बुझाउन जाँदाखेरि हाम्रा आवाजहरू, हाम्रा नेपाली जनताका आवाजहरू बुझ्न मानेनन्, सुन्न मानेनन्। हामीले पत्र बुझाएका थियौँ, तर त्यो पत्र चाहिँ भारतीय दूतावासबाट एम्बेसेडरले नबुझिकन एउटा चाहिँ सुरक्षा निकायको चाहिँ इन्चार्जले बुझेको छ। त्यसको अर्थ के हुन्छ भने यिनीहरूले हामीलाई सामान्य ढङ्गबाट सोचिरहेका छन्। त्यसकारण यिनका विरुद्धमा अब हामी जाग्नुपर्नेछ र भारतीय दलालका विरुद्धमा अब हामी लाग्नेछौँ। भारतीय विस्तारवाद मुर्दाबाद, काला पानी हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। म अन्तमा फेरि एकपटक भन्न चाहन्छु, हाम्रो कुनै अब जिन्दाबादका नारा हुँदैनन्, एउटै मात्र हुन्छ, त्यो भनेको नेपाल जिन्दाबाद, नेपाल जिन्दाबाद, नेपाल जिन्दाबाद। धन्यवाद। म फेरि अन्तिममा एकपटक सम्पूर्ण राष्ट्रप्रेमी साथीहरूलाई यो राष्ट्र राष्ट्रियताको पक्षमा एक सचेत नेपाली नागरिकको परिचय दिई यो राष्ट्रको राष्ट्रियताको आन्दोलनमा सहभागी भइदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दै।